अनि नाति देखिसकेको मान्छे, एउटा हजुरबुवा भइसकेको मान्छेले फेरि अहिले नातिभन्दा पनि सानो बच्चा पाउँदा सुहाउला त?
त्यो त सुहाएन त।
हजुर, मैले पहिला पनि विवाह गरेको हो। बच्चा दुईटा बच्चा छन्, अहिले बाबाको साथमा छन्।
मलाई दुनियाँदारी आरोप लगाएर पुलिस थाना लग्ने, पिटकुट गर्ने, माइतहरू सबै मिलेर झुटो आरोप लगाएर नाना थरीका गाली बेइज्जती गर्ने।
पठाउनु।
पहिला चाहिँ मैले महिना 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 पेमेन्ट आउने बित्तिकै मैले पठाइरहन्थेँ, नेपाली 25-30 हजार रुपियाँ पठाइरहन्थेँ।
अनि एक्लै बाँच्न किन सक्नु भएन त? फेरि कान्छी श्रीमती किन विवाह गर्नुभयो?
पछि सोच्दा गएँ कि अब एक्लै त अब जिन्दगी बिताउन नसकिने, अनि कसैको त सहारा चाहिँदो रहेछ। अनि गरेन भन्दैन, मैले गल्ती गरेको अर्को श्रीमती लिएर। फर्स्ट गल्ती त अब पहिला श्रीमतीको नै छ।
दुःख छ, समस्या छ भनेर भन्नुभयो। अनि मैले पनि दुःख पाएको, अनि उसो हामी एक हौँ त भनिकन मैले आफैले उ गरेको।
श्रीमती रोज अनि जहाँ रक्सी खाने अनि दुनियाँलाई गाली गर्ने, आफ्नो दाइ भाउजू कोही नराख्ने
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
दर्शकबिन, हिजो मात्रै हामीले गौमाया ओली नाम गरेकी एकजना दिदीले राजकुमार ओली मेरो श्रीमान विगत 2 वर्षदेखि सम्पर्कविहीन भएर अर्कै श्रीमती बिहे गरेर चाहिँ गोवामा बसेको छ, सम्पर्कमा छैन, खोजनीति गरिदिनु पर्यो भनेर हामीलाई सम्पर्क गरिसके पछाडि हामीले एउटा भिडियो बनाएर अपलोड गरेका थियौँ। हिजो भिडियो अपलोड गरेको लगत्तै आज राजकुमार ओली जो दाई हुनुहुन्छ उहाँ चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको छ र वास्तविक कुरा अर्कै छ, म तपाईँहरूलाई भेटेर भन्छु भनेर चाहिँ हामीलाई गार्डनमा बोलाउनु भएको थियो र हामी यहाँ आएका छौँ। खासमा वास्तविकता के हो त? साँच्चीकै उहाँले चाहिँ बिहे गरेर उहाँको छोरा पनि रहेछ, उहाँको कान्छी श्रीमतीको साथमा चाहिँ आउनुभएको छ। आउनुहोस्, म उहाँसँग छोटो कुराकानी गर्छु, वास्तविकता के हो। तपाईँ चाहिँ गौमाया ओलीको श्रीमान राजकुमार ओली,
श्रीमती। हजुर, म राजकुमार ओली, गोमाया ओलीको श्रीमान।
अनि उहाँ चाहिँ को नि?
उहाँ पनि अहिलेको मेरो नयाँ श्रीमती।
नयाँ श्रीमती। अनि तपाईँ घरमा श्रीमती हुँदा हुँदै, जेठी श्रीमती हुँदा हुँदै कान्छी श्रीमती बिहे गरेर किन बस्नु भएको त?
मलाई दुनियाँदारी आरोप लगाएर पुलिस थाना लग्ने, पिटकुट गर्ने, माइतहरू सबै मिलेर झुटो आरोप लगाएर नाना थरीका गाली बेइज्जती गर्ने, माइतहरूले मलाई पिटेको पिटै गर्ने, बार बार टर्चर गरिरहने, चौकी लगेको लगै गर्ने, अनि भइ नभई अझ उल्टो केस लगाएर मलाई यो गाईसँग मात्र गाई किरणी गर भन्ने आरोप लगाएर म दुनियाँदारी गरेँ। अनि त्यसपछि लगाएर म अब एक्लै स्वतन्त्र भएर बाँच्छु, मऱ्यो भने के गर्ने, झन् बच्चाको अवहेलना हुन्छ भनेर म अनि गोवा आएर नोकरी गरेर उस्तै आफूले जस्तै दुःख पाएको थिएँ उस्तै।
अनि तपाईँले जस्तो भन्नुभयो नि, म चाहिँ अब यसरी मलाई चाहिँ श्रीमतीले घर परिवारले टर्चर दिएर चाहिँ म गोवामा आएँ, एक्लै स्वतन्त्र भएर बाँच्छु त भन्नुभयो। अनि एक्लै बाँच्न किन सक्नु भएन त? फेरि कान्छी श्रीमती किन विवाह गर्नुभयो?
पछि सोच्दा गएँ कि अब एक्लै त अब जिन्दगी बिताउन नसकिने, अनि कसैको त सहारा चाहिँदो रहेछ। अनि त्यही हिसाबले अनि जस्तै आफू थिएँ उस्तै नै श्रीमती भेटेँ, मैले बिहे गरेकै हो।
तपाईँले जस्तो घरमा टर्चर दिन्थे त्यो कारणले चाहिँ मैले यस्तो गरेँ भन्नुभयो, खास के कारण के थियो? कुनै कारण होला नि त, तपाईँले कुनै गल्ती गर्नुभयो होला र त त्यस्तो भयो होला होइन र?
हजुर, श्रीमती रोज अनि जहाँ रक्सी खाने अनि दुनियाँलाई गाली गर्ने, आफ्नो दाइ भाउजू कोही नराख्ने, अनि मलाई नाना थरी गाली बेइज्जती गर्ने। अनि मैले केही भने भने अनि आमा छोरी मिलेर अनि केस गर्थे, उल्टो आरोप लगाउँथे। अनि यहाँ तक पनि गरेँ कि मलाई गाईको अनि आरोप लगाएर त्यहाँसम्म चौकी लगाएर कुटपिट गराएर अनि मलाई साह्रै गाह्रो नै भइसक्यो बाँच्नुको लागि। अब के गर्ने, मर्न पनि नसकिँदो रहेछ। त्यतिखेर बच्चा पनि साना साना थिए, नाबालक थिए, बच्चाहरूले दुःख पाउनन् भन्ने सोचेर मैले केही गर्न सकिनँ। पछि लास्टमा बाध्यताले भेटाएँ कि म नि अब यो गाउँै छोडेर देशै निकाला भएर म अब एक्लै भएर हिँड्छु भनेर म जो लगाएको कपडा थियो त्यही कपडामै म गोवा आएको।
कस्तो तपाईँको श्रीमतीले जाँड रक्सी खाने कुटपिट गर्ने भन्नुभयो नि, तपाईँको श्रीमतीले जाँड रक्सी खाएर तपाईँले कुटपिट गर्नुहुन्थ्यो कि ठ्याक्कै उल्टो भन्नुभयो तपाईँले?
नै श्रीमती नै जार रक्सी खाएर बौला पागल नै जस्तो भएर हिँडिरहन्थ्यो, कहिलेको कहाँ पुग्ने कहिलेको कहाँ पुग्ने, घरमै नबस्दिने, अनि दुनियाँभरको मलाई उल्टै नै आरोप लगाउने, र जाँड रक्सी नखा, बरु खान्छस् भने नि कसैले थाहा नभने त म खुवाउँछु तँलाई, घरमा लिएर खुवाउँछु, त्यहाँसम्म मैले भनेकै हो।
भनेपछि तपाईँको श्रीमतीले जाँड रक्सी खानुहुन्थ्यो भनेर चाहिँ तपाईँले ढुक्कको साथमा भन्न सक्नुहुन्छ।
म बिन्दाससँग भन्न सक्छु। उसको छोरा छोरी सबै दाइ भाउजू आमा प्रतिलाई पनि थाहा छ।
म थोरै कुराकानी दिदीसँग गर्न चाहन्छु। चाहिँ राजकुमार ओलीको श्रीमती, कान्छी श्रीमती, हजुरको नाम के हो?
हजुर, कल्पना।
हजुरको घर कुन ठाउँ हो?
मेरो घर त पहिला त उतै कालीमाटी सल्यान।
अनि तपाईँले पहिला पनि विवाह गर्नु भएको छ, बच्चा बच्ची छन्?
हजुर, मैले पहिला पनि विवाह गरेको, बच्चा दुईवटा बच्चा छन्, अहिले बाबाको साथमा छन्। बाबाले अर्को बिहे गर्नुभएको, अहिले बिहे गर्नुभयो, उहाँसँग सबै सम्बन्ध र डिभोर्स सबै छुटेकिन आएको।
तपाईँको पहिलाको श्रीमानसँग तपाईँको सम्बन्ध विच्छेद भइसकेको छ कानुनी रूपमा,
हजुर, सबै भइसक्यो, हाम्रो त केही छैन अब।
त्यस्तो समस्या छैन। तर तपाईँको सम्बन्ध बिग्रे पनि होइन, सम्बन्ध विच्छेद भइसके पछाडि पनि उहाँको त सम्बन्ध रहेछ नि त, उहाँको त श्रीमती हुनुहुँदो रहेछ, छोराछोरी हुनुहुँदो रहेछ। तपाईँले यो कुरा सबै थाहा पाई थाहा पाई किन चाहिँ उहाँसँग विवाह गर्नुभयो त?
थाहा थियो मलाई, सबै थाहा थियो। यहाँले सबै मलाई पहिला सबै भन्नुभयो नि, आफ्नो दुःखको बारेमा भन्नुभयो, मेरो स्वास्नी यस्तो छ, अनि रक्सी खान्छ, अनि माइतीको कुरा सुन्छ, माइतीलाई भनेर माइती माउलीलाई भनेर मलाई कुटाउँछ, पुलिस केस गर्छ, महिनाको 3-4 चोटि केस हालिदिने, मलाई केसमा लैजाने, पुलिस चौकी लैजाने, पिटाउने, यस्तो गर्ने, मलाई झुटो आरोप लगाउने, कहिले आमाको पोइ लगाइदिन्छ, कहिले बहिनीहरूको दिदीहरूको सबैलाई धुप हालिदिन्थ्यो। मलाई यस्तो दुःख छ, समस्या छ भनेर भन्नुभयो। अनि मैले पनि दुःख पाएको। अनि उसो हामी एक हौँ त भनिकन मैले आफैले उ गरेको, मैले आफैले भनेको होइन, यहाँले हामी एक हौँ अनि हजुरले पनि दुःख पाउनु भएको, मैले पनि दुःख पाएको, हामी एक हुन सक्छौँ त भन्नुभयो यहाँले। मैले हुन्छ हुन्छ हाजिर हुँ भने।
त्यो त सरासर गलत हो नि त। तपाईँको अब सम्बन्ध विच्छेद भइसके पछाडि पनि तपाईँको त अब कुनै टेन्सन छैन होइन, उहाँको त कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छैन। जस्तो तपाईँलाई तपाईँको श्रीमानले अर्को श्रीमती विवाह गर्दाखेरि पीडा परेको थियो नि, त्यस्तै पीडा त अहिले उहाँको जेठी श्रीमतीलाई पनि परेको छ होला नि त, होइन र?
परेको छ, म बुझ्छु उहाँलाई पीडा परेको छ भन्ने सबै म बुझ्छु। अनि यहाँलाई पनि मैले भनेको थिएँ, सम्झाएको थिएँ, भोलि बिहान अनि छोराले थाहा हुन्छ, स्वास्नीलाई थाहा भएपछि के हुन्छ, एक तपाईँले डिभोर्स गर्नुभएको छैन कि घर सल्लाह गर्नु पर्यो अनि भन्दाखेरि मलाई यस्तो झुटो आरोप छ, मलाई यस्तो भन्छन् उस्तो भन्छन्, मलाई मर्नुभन्दा पहिला म अगाडि नै बढ्छु भनिकन यहाँले उ गर्नुभयो। अनि मैले सबै
दाइले चाहिँ आफै अब बिहे चाहिँ गर्नुपर्छ भनेर तपाईँलाई भन्नुभयो।
हजुर, यहाँले अब बिहा गरौँ, अब हजुरले र मैले विवाह गरौँ, अनि मेरो घरमा यस्तो टर्चर दिन्छन्, यस्तो गर्छन् उस्तो गर्छन् भनेर भन्नुभयो। अनि त्यहाँ मैले पनि धेरै सम्झाएको थिएँ, मैले बुझाएको थिएँ, म विवाहित मान्छे हो, म विवाहित नारी हो, मैले यस्तो गरेन, एक फेर ढोका खाइसकेपछि पछि ढोका नखाने भन्नु छैन। अनि हजुरले पनि विवाह गर्नुभएको छोराछोरी छन्, अनि यस्तो गर्नुहुन्न भनेर सम्झाउनु। म धेरै ढाड खाइसकेँ, थाकिसकेँ, मलाई बाँच्ने आधार देऊ भन्नुभयो यहाँले। मैले त्यही भएर म उ गरेको।
फेरि म दाइसँग कुरा गर्न चाहन्छु। अब अन्तिममा के गर्ने सोच छ त दाइ तपाईँको? त अब तपाईँले गल्ती त गर्नु भएकै हो होइन। अब एउटा कुरा ल ठिक छ, तपाईँहरूको सम्बन्ध राम्रो थिएन, झगडा पर्थ्यो, टर्चर दिन्थ्यो भने तपाईँले जस्तो तपाईँको श्रीमतीलाई डिभोर्स दिइसके पछाडि तपाईँले विवाह गरेको भए केही फरक पर्ने थिएन नि त। तपाईँको स्वतन्त्र जिन्दगी तपाईँले जिउन पाउनुहुन्थ्यो। तपाईँको त कानुनी रूपमा डिभोर्स भएको छैन, घरमा त्यति ठुला ठुला बच्चा बच्ची तपाईँले त नाति पनि देखिसक्नु भएको छैन र?
हजुर, नाति पनि छ, 5-6 वर्षको नाति पनि भइसकेको छ जेठो छोराबाट।
अनि नाति देखिसकेको मान्छे, एउटा हजुरबुवा भइसकेको मान्छेले फेरि अहिले नातिभन्दा पनि सानो बच्चा पाउँदा सुहाउला त?
त्यो त सुहाएन, तैपनि एउटा बाध्यताले र मजबुरीले गर्दाखेरि अब के गर्नु।
मजदुरीले गर्दा अब बच्चाको त केही गल्ती भएन, बच्चा त भगवानको रूप हो होइन।
अब
तर पनि एउटा कुरा यो हो कि तपाईँको स्वतन्त्र तरिकाले तपाईँको जिन्दगी जिउन पाउनु तपाईँको अधिकारको कुरा हो। तर पनि तपाईँले गल्ती चाहिँ के गर्नुभयो भने घरमा चाहिँ जेठी श्रीमतीलाई डिभोर्स नगरेर कान्छी श्रीमती ल्याइदिनु भयो कि, गल्ती त्यही भयो।
हजुर, त्यो त गल्ती नै हो, तर पनि अब खै अब सबै मैले जमिन जग्गा जे छ सम्पत्ति उठाएर मैले लिएको छैन, बेचबिखन गरेर मैले खाइदिएको छैन। छ अब गरी खान सक्ने भनेपछि छ राखिदिएको छु, तैपनि अब तल अब जो आमा बुवाबाट लिएको अंश दिन रात झगडा गरेर बेच्न लगायो। अहिले त कहाँको कहाँको माथि पाखापानीको डाँडा लगेर बसाल्यो मलाई। म दुनियाँभरको आमा बहिनीकोलाई दुबाल्ने, तेरो जोइ हो भन्ने, आमासित जोइ बनायो, बहिनीलाई मेरो 5वटा बहिनी छन्, बहिनीसित पनि जोइ बनायो, कोही दिदी पनि बाहिरको दिदी बहिनीसँग हाँस्दा बोल्दा पनि त्यहाँसम्म आरोप लगाउने मलाई जातिबिति भएर मैले अब लास्टमा यो बाटो मैले चुन्नु परेको, रोज्नु परेको।
अब के गर्नुहुन्छ त? अब छोराहरू पनि ठुला ठुला छन्, अब नाति पनि देखिसक्नु भएको छ हजुरले त होइन। अब अन्तिममा चाहिँ के गर्ने त? अब तपाईँलाई यदि जेठी श्रीमतीले बहु विवाह केसमा हालिदिनु भयो भने त दुवैजना जेल जानुपर्छ, के गर्नुहुन्छ त अब?
त्यसमा अब म के भन्नु र खै, अब जो त्यस्तो भइहालेछ भने अब भोग्नै पर्यो होइन। अब कान्छी श्रीमती त मैले छाड्न सक्दिनँ,
अब के गर्ने सोच त? यदि तपाईँको जेठी श्रीमतीले तपाईँलाई ठिक छ अब जे जस्तो भए पनि भयो मलाई डिभोर्स दिनु पर्यो भन्नुभयो भने के गर्नुहुन्छ?
त्यो डिभोर्स they भनिसकेपछि ठिक छ, अब बरु म डिभोर्स दिनलाई पनि राजी हुन्छु।
अब हामीले चाहिँ दिने सल्लाह के हो भने अब जे जस्तो भए पनि तपाईँले श्रीमती बिहे गरिसक्नु भएको छ, अब छोरा पनि भइसकेको छ होइन, तपाईँहरू एकपटक राम्रोसँग कुरा गरेर जेठी श्रीमतीसँग राम्रोसँग उहाँलाई सम्झाएर एकपटक नेपाल गएर राम्रोसँग यो कानुनी प्रक्रियामै गएर उहाँलाई डिभोर्स गरेर आउन सक्ने सम्भावना छ भने यो गर्दा अझ उत्तम हुन्छ।
ठिक छ, उसँग म एकचोटि सल्लाह माग्छु, कुराकानी गर्छु, उसले हुन्छ ठिक छ नभए डिभोर्स they भनिहाल्यो भने पनि डिभोर्स दिन म तयार छु। नै म डिभोर्स दिन्न, तैँले तेरो गरी खा, म खान्छु भन्छ, म खुसी साथ एक्लै बाँच्छु बस्छु भन्छ भने ठिकै छ, त्यसैमा म राजी।
तपाईँले घरमा पैसा पानी नपठाउने, घर परिवारलाई नहेर्ने गर्नुहुन्छ?
पैसा मैले अब गोवामा यहाँ आएको नि धेरै वर्ष भइसक्यो, मैले पैसा पठाइरहन्थेँ। बुवा बितेपछि म वहाँ जाँदाखेरि मेरो आमाहरूसँग बहिनीहरूसँग भनेको रहेछ कि पैसा पठाउँदैन, त्यसको पैसा कालो हो कि सेतो हो भनेर भन्दाखेरि ठिक छ तैँले त्यस्तो भन्छस् भने म बरु एक पैसै पठाउन बन्द गरिदिन्छु, म पैसै पठाउन्न भन्ने हिसाबले मैले त्यहाँदेखि पैसा पठाउन छाडेको हो।
पहिला पठाउनुहुन्छ।
पहिला चाहिँ मैले महिना महिना महिनामा पेमेन्ट आउने बित्तिकै मैले पठाइरहन्थेँ, नेपाली 25-30 हजार रुपियाँ पठाइरहन्थेँ।
ठिक छ, अब यस पछाडिको अपडेटहरू के कस्तो आउनेछ, तपाईँको श्रीमतीसँग पनि तपाईँलाई कुरा गराउने कोसिस गर्नेछौँ। श्रीमतीले यदि हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ जेठी श्रीमतीलाई?
ठिक छ, हेरिरहेको छ भने अब गल्ती मैले गरेको छैन भन्दैन, मैले गल्ती गरेको अर्को श्रीमती लिएर फर्स्ट गल्ती त अब पहिला श्रीमतीको नै छ। अब उसले बारम्बार मलाई टर्चर गर्ने, कस्तो कस्तो भन्ने, कस्तो शब्द लिए, गाँसे भत्ता भन्ने, मलाई दिनकै टर्चर गर्ने, जहाँ रहेछ खाएर खुदै मातेर हिँड्ने, दाइ भाउजूहरूलाई नचिन्ने, भदैहरूलाई नचिन्ने, उनीहरूसितलाई गाली बेइज्जती गरेर हिँड्थ्यो हेर। अब त्यही कारणले अब लास्टमा मैले यो बाटो रोज्नु परेको।
तपाईँको कान्छो छोरा पनि तपाईँसँगै साथमै बस्नु भएको थियो गोवामा?
मसँग गोवामा म मेरै कोठामा बस्ने, मैले काममा लगाइदिएको, बस्ने खाने, साथमै खाने, साथमै सुत्ने, अनि अब कान्छी श्रीमतीले उसको कपडा सहित पनि धोइदिने, खाना बनाएर खुवाउने, त्यहाँसम्म भएको हो। 3 महिना ऊ मसँग साथमै बसेको हो। पैसा पनि मैले त्यसलाई बार बार महिना महिनाको माग्थेँ र मैले दिइरहन्थेँ, 12-13 हजार, 12-15 हजार, 10-11 हजार मागिरहन्थ्यो। म घर पठाउने बाबा भन्थ्यो, लिएर जान्थ्यो, पठाउँथ्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ दिदी, अब के गर्ने त यदि जेठी श्रीमतीले तपाईँको अब जेठी अब सौतै भनौँ न होइन, अब सौताले चाहिँ यदि केस गर्नुभयो, बहुविवाह केस गर्नुभयो भने के गर्नुहुन्छ त?
अब उहाँले अब केही भन्दा केसै गर्नुभयो भने अब केसै भोग्न तयार छौँ हामी दुईजना नै।
अब जेलमै जान तयार होइन?
अब के गर्ने त? अब पहिले गर्नु थियो, पहिल्यै गर्नुपर्ने थियो। आजसम्म छोरा यहीँ बस्यो, अनि 3-4 महिनै बस्यो, मैले बनाउने खुवाउने, उसको कपडा लत्ता सब हरेक महिना धोइदिने, डेली धोइदिने, डेली खाना बनाउने खुवाउने गरेँ। अहिले छोरा हिजो एक्कासी 5 बजे निस्केर गयो, त्यो छोराले यस्तो गर्ला भन्ने हामीले सोचेकै थिएनौँ। हामीले दिनकै 100, 50, 500, 1000सम्म पैसा माग्थ्यो, मैले दिइरहन्थेँ। बाबासँग माग्दैन थियो, मैले मैसँग माग्थ्यो, मैले दिन्थेँ। के गर्ने पैसा हो भने चिसो चासी खाने हो भन्थ्यो, मै दिन्थेँ। आउँथ्यो 12 बजे आउने, ब्रेकमा आउने, अनि खाना बनाउँथेँ मैले, खान्थ्यो, खाने खाएर सुतेर जान्थ्यो, आराम गर्ने जाने, ड्युटी गर्ने गर्थ्यो। खै हिजो एक्कासी 5 बजे निस्केर गएको छोरा हो, खै एक्कासी यसले के गर्यो हामीलाई थाहै भएन। एक्कासी राति 9 बजे थाहा भयो।
छोराले गर्यो भन्नुहुन्छ यो त सबै?
यो छोरा र यो उसको मामाको छोरा ओमबहादुर दुई भाइ मिलेर यो काम गरेका हुन्।
अब छोरा
अब गल्ती त गर्नु भएकै हो, गल्ती गरिसके पछाडि अब भोग्नु त पर्छ नै।
अब गल्ती त भइहाल्छ, अब गल्ती नगर्नु थियो, गल्ती गऱ्यौँ हामीले, दुईजनाले गऱ्यौँ के अरे। अब गल्तीको सजाय अब उहाँले के के गर्नुहुन्छ हामी भोग्न तयार छौँ।
यहाँसम्म भनेको कि मेरो कान्छो छोराले चाहिँ बाबा जो पहिला नगर्नु पर्ने थियो, जो गर्नु गरिहाल्नु भयो, अब राम्रोसँग बसेर यताउति गर्ने काम गर्नुहोस्, तपाईँको लागि म लड्छु, तपाईँको लागि म साथ दिन्छु त्यहाँसम्म भनेको। त्यो छोरा एक्कासी हिजो निक्लिँदाखेरि आज यस्तो अवस्थामा पुर्यायो।
ठिक छ, अब यो पछाडिको अपडेट के कस्तो आउनेछ हामी अपडेट गराउँदै जानेछौँ। अब सकेसम्म चाहिँ नेपाल गएर कानुनी प्रक्रियामा गएर यो केसलाई चाहिँ मिलाउने कोसिस गर्नुहोला है त।
हस्।
भारतको गोवा राज्य अन्तर्गत साउथ गोवाको पालोलिम बीचमा रहेको Casanova family bar and restaurant,
Palolem बीचदेखि 100 metre दूरीमा रहेको यो रेस्टुरेन्टमा खानाको स्वादिष्ट परिकार पाउनुका साथै बास बस्नको लागि एसी रुमहरू पनि उपलब्ध छन्।
जहाँ हरेक रुमको अगाडि बाल्कनीको साथै सुन्दर बगैँचाले छुट्टै आकर्षण गर्दछ।
तपाई पनि एकपटक अवश्य जानुहोला होटल कासानोभा फ्यामिली रेस्टुरेन्टमा।